The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
नमस्ते, welcome back to the Fab Show. अन्त किन हेर्ने, आज बिहिबारको दिन परेको छ। आशा छ तपाईँहरू पनि अल गुड हुनुहुन्छ भनेर होइन। यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजनमा। तपाईँको होस्ट म छु लेक्स लिम्बू र मेरो को होस्ट आज हुनुहुन्छ doctor Sumana KC. Sumana, how are you feeling?
I'm feeling good. I'm feeling really nice.
ठ्याक्क हामी एक हप्ता पछाडि फेरि रिजोइन भएर आइरहेको छौँ the फ्याब सोमा।
Exactly. अब फ्याब सोको लागि त यो थर्सडे भनेको त हप्ताको नयाँ दिन हो होइन, हाम्रो लागि त it's just the week is starting र अब डिफ्रेन्ट कन्भर्सेसन्सहरू त हामीले सधैँ जसो त लिएर आएका नै छौँ। So like what's going on with you, like what's new in life?
What's new in life? के भन्ने, अब हिजो घोडे जात्रा थियो, सो हामीले धेरै अब दृश्यहरू, भिडियो क्लिप्सहरू देख्यौँ होइन टुँडिखेलमा।
Yeah.
I'm sure कति धेरै कतिपय परिवारहरूको अब एउटा भेटघाट गर्ने होइन, फ्यामिली फङ्सनहरू पनि भयो होला।
Yeah.
मैले बुझेअनुसार चाहिँ I think भोलि या शनिबारको बिहान चाहिँ ईद पर्छ। सो त्यो चाडबाडको हिसाबमा त्यो पनि रमाइलो छ होला। मेरो चाहिँ धेरै कलिग्सहरू चाहिँ मुस्लिम फेथका भएर पनि उहाँहरूले रामदान अब्जर्भ गरिराख्नु भएको थियो नि त।
Oh, wow.
So it's been quite interesting to see उहाँहरूको यो एनुअली यो पिरियडमा चाहिँ कस्तो खालको बडीले यो च्यालेन्ज एक्सेप्ट गर्छ भनौँ न।
Yes.
So I'm looking forward to that. त्यो हिसाबले चाहिँ अब यो विकेन्ड चाहिँ नर्मली हामी बिहिबारको दिन चाहिँ कहाँ घुम्ने, के छ प्लान होइन को कुरा गर्छौँ भने आज त्यो सेगमेन्ट छैन because हामीसँग आज एउटा नयाँ गेस्ट आउँदै हुनुहुन्छ।
हजुर।
तर म चाहिँ जाँदैछु यो विकेन्ड चाहिँ, भोलि चाहिँ म कोलाबी भन्ने एउटा गाउँ जाँदैछु बाह्रमा चाहिँ, तराईमा यो विकेन्ड स्पेन्ड गर्दैछु। सो त्यसको लागि चाहिँ I'm very much looking forward to it. What about you, Sumana?
Of course.
के भइरहेको छ नयाँ नौलो अथवा यो विकेन्डमा के छ प्लान?
मेरो विकेन्डमा चाहिँ I have a conference tomorrow, एउटा डेन्टल कन्फरेन्समा चाहिँ I'm presenting. So अहिले चाहिँ work and conference and यस्तै कुराहरू म्यानेज गरिरहेको छु। सो इन्ट्रेस्टिङ नै चलिरहेको छ। स्प्रिङको अहिले there is everywhere we see we have like spring blooming and blossoms. So अहिले चाहिँ एकदम इन्ट्रेस्टिङ टाइम्स पनि चलिरहेको छ। सो अफकोर्स एकदमै एकदमै।
मौसम ऱ्यापिडली गर्मी हुँदैछ, गर्मी हुँदैछ, तर यो स्पेसली गएको 3-4 दिनको अगाडिको पानी छिनछिन परेको कारणले चाहिँ धेरै नै मौसम इम्प्रुभ हुँदै आइरहेको छ है।
हजुर, अफकोर्स। अब हामीले त हाम्रो प्लान्सहरू बतायौँ, दर्शकलाई पनि कति इच्छुकता छ होला अब आफ्नो हप्ता कस्तो जान्छ, के छ यो हप्तामा यहाँहरूको लागि भन्ने कुरा सुन्न एकदमै आतुर हुनुहुन्छ भने we have ग्रह दृष्टि फर you.
ग्रह दृष्टिमा यहाँहरूलाई स्वागत छ। ग्रह दृष्टिमा आजको दिन कस्तो रहनेछ, ग्रहहरूले कस्तो खाले दृष्टि आज तपाईँको राशिलाई पार्दैछन् भन्ने महत्त्वपूर्ण जानकारीका साथ उपस्थित भएको छु। आजको दिनलाई विचार गर्ने हो भने आज बिहिबारको दिन बारको हिसाबले सामान्य नै मानिएको छ। औँसी तिथि परेको छ। तिथिको हिसाबले भने आज पितृ कार्यको लागि अथवा पितृहरूको लागि मात्रै आजको दिन शुभ मानिएको छ। अन्य कुनै पनि शुभ कर्म गर्नको लागि आजको दिन त्यति धेरै राम्रो मानिएको छैन। आज उदय भने औँसीमा उदय भएको कारणले गर्दाखेरि आज स्नान गर्नको लागि, दान गर्नको लागि, तर्पण गर्नको लागि र पितृसँग कुनै पनि सम्बन्ध राखेर गर्न खोजेका कुनै पनि कामहरूको लागि भने आजको दिन महत्त्वपूर्ण मानिएको छ। नक्षत्र आज शुभ नै नक्षत्र मानिएको छ भने चन्द्रमा आज मीन राशिमा रहनेछन्। त्यस कारणले गर्दाखेरि मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराउन गइरहेको छु। सुरु गरौँ सबैभन्दा पहिले मेष राशि। मेष राशि उनीहरूको लागि भने आज खर्चमा वृद्धि हुने सुरुवाती समयबाट नै देखिएको छ। त्यस कारणले गर्दाखेरि विशेष सावधानी अपनाउनु पर्ने देखिएको छ। खर्चमा वृद्धि भएपछि तपाईँको घर परिवारसँग सम्बन्धदेखि लिएर आफ्नो परिवारहरूसँग गर्नुपर्ने जुन व्यवहार छ त्यो व्यवहारमा फरकपना आउन सक्छ। विशेष ध्यान पुर्याउनुहोस्, महामृत्युञ्जयको जप गर्नुहोस्, बगलामुखीको आराधना गर्नुहोस्। आज औँसी तिथि परेको छ, सकेसम्म लामो यात्रा नगर्नुहोस्, तपाईँको लागि शुभ नै रहने देखिएको छ। अर्को रहेको छ वृष राशि।
वृष राशि उनीहरूको लागि आय आर्जनका हिसाबले आजको दिन महत्त्वपूर्ण मानिए तापनि आज औँसीको दिन हो, त्यस कारणले गर्दाखेरि महत्त्वपूर्ण कामहरूको थालनी आज नगर्नुभयो भने नै राम्रो रहनेछ। विशेष आफ्नो घरमा बसेर आफूले गर्न सक्ने घर परिवारलाई सहयोग गरेर बस्नुभयो भने वृष राशिको लागि विघ्न बाधाहरू टरेर जानेछन्। यी नियमहरूलाई पालना गर्नुहोस्, सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएका छन्। अर्को रहेको छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि दिन सामान्य तरिकाले अगाडि बढ्ने देखिएको छ। देवगुरु बृहस्पति शुभ भावमा परेको कारणले गर्दाखेरि पनि सुख सुविधामा वृद्धि हुने भएको कारणले गर्दा आज सकेसम्म परिवारसँग बसेर परिवारसँग रहेर आफ्ना योजनाहरू महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउनु भयो भने कुनै पनि विघ्न बाधाहरू रहने छैनन्। आज औँसीको दिन परेको छ, शुद्ध भोजन गर्नुहोस्, सकेसम्म महामृत्युञ्जयको पनि जप गर्नुहोस्। नियमहरूलाई पालना गर्नुभयो भने सम्पूर्ण कर्महरू सफल रहने देखिएका छन्। त्यस्तै गरी अर्को रहेको छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि कर्म सिद्धिका हिसाबले आजको दिन महत्त्वपूर्ण मानिएको छ। लामो समयदेखि सोचेका योजना गरेका कर्महरू सिद्ध गर्न सक्ने भएको कारणले गर्दाखेरि आज तपाईँको लागि खुसियालीको योग परेको छ। कर्कट राशि उनीहरूको लागि धार्मिक पारिवारिक यात्राको योगमा हुनुहुन्छ भने पनि यात्रा सफल भएर जाने देखिएको छ। महामृत्युञ्जयको जप गरेर गङ्गा स्नान गरेर तपाईँले यात्रा गर्नुभयो भने कुनै पनि विघ्न बाधाहरू आज पर्न सक्ने ग्रहले सङ्केत देखाएका छैनन्। अर्को रहेको छ सिंह राशि। सिंह राशि उनीहरूको लागि भने आज केही शुभ योग देखिएको छैन। त्यस कारणले गर्दाखेरि सकेसम्म लामो यात्रा नगर्ने, चोखो खाने, आफूले योजना गरेका कामहरूलाई अनुसन्धान गर्ने, अनुसन्धान गरेर कामहरूलाई अगाडि बढाउन खोज्नुभयो भने दिन शुभ नै रहनेछ। विघ्न बाधाहरू रहन सक्ने छैनन्। चोटपटकको योग परेको छ, यात्रा नगर्नुभयो भने नै आज सिंह राशिको लागि शुभ रहने देखिएको छ। महामृत्युञ्जयको जप गर्नुहोस्, विघ्न बाधाहरू पक्कै पनि हटेर जानेछन्। अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि लामो समय। त्यस्तै गरी अर्को रहेको छ कन्या राशि। कन्या राशि उनीहरूको लागि आज सम्बन्ध बिग्रिन सक्ने योग परेको छ। त्यस कारणले गर्दाखेरि श्रीमान श्रीमती बीचको सम्बन्ध होस् या घर परिवारहरूसँगको सम्बन्ध बिगार्न सक्ने ग्रहले सङ्केत देखाएका छन्। त्यस कारणले सकेसम्म आज धेरै नबोल्ने, सकेसम्म आज आफूले जप तप र चोखो खाएर आज बस्न सकेको अवस्थामा विघ्न बाधाहरूबाट छुटकारा पाउन सक्नेछौँ। नियमहरूलाई पालना गरौँ, पक्कै पनि विघ्न बाधाहरू हटेर जाने देखिएका छन्। अर्को रहेको छ तुला राशि। तुला राशि उनीहरूको लागि चन्द्रमाको उपस्थिति छैटौँ भावमा पर्ने भएको कारणले गर्दाखेरि छैटौँ भाव रोग, ऋण र शत्रुहरूलाई वृद्धि गर्ने भाग भएको कारणले गर्दाखेरि पनि आजको दिन विशेष ध्यान पुर्याउनु पर्नेछ। तपाईँलाई शत्रुहरूको कारणले गर्दाखेरि काम बिगार्ने अथवा शत्रुहरू जागृत हुने दिन परेको छ। त्यस कारणले गर्दाखेरि सकेसम्म शत्रुहरूलाई थिच्नको लागि चोखो खाने, चोखो भोजन गर्ने र पितृहरूको सेवा गर्नुभयो भने पनि शत्रुहरू थिचिन सक्छन्। शत्रुहरूबाट हुने हानि नोक्सानीहरूबाट जोगिन सकिन्छ। यी नियमहरूलाई पालना गर्नुहोस्। आजको दिन बिहिबारको दिन हो। बगलामुखीको आराधना गरेर दिनलाई अगाडि बढाउनु भयो भने पक्कै पनि दिन विघ्न बाधा रहित रहने देखिएको छ। अर्को रहेको छ वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको लागि कुनै त्यस्तो खाले ग्रहजन्य दोष आज देखिएका छैनन्। त्यस कारणले गर्दाखेरि आज आफूले गरेका कामलाई निरन्तरता दिँदै अगाडि बढ्नुभयो भने योग शुभ नै रहनेछ भने यात्रा परेको छ, यात्रामा हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ, धार्मिक यात्रामा सरिक हुनुहुन्छ या पितृकर्ममा तपाईँ सरिक भएर कुनै महत्त्वपूर्ण कामहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि दिन शुभ मानिएको छ। अर्को रहेको छ धनु राशि।
धनु राशि उनीहरूको लागि आज महत्त्वपूर्ण कामहरूलाई तपाईँ अगाडि नबढाउनु भयो भने नै राम्रो रहनेछ। कुनै पनि खरिद बिक्री गर्दै हुनुहुन्छ अथवा खरिद बिक्री गर्ने सोच बनाइरहनु भएको छ भने पनि आज ती खरिद बिक्रीहरूका कामहरूलाई रोक्नुहोस्, नगर्नुहोस्। पितृहरूको लागि अगाडि कुनै कामहरू गर्ने सोच बनाइरहनु भएको छ भने आजै गर्नुहोस्। आजै पितृको लागि तपाईँले सेवा गर्नुहोस्, सम्पूर्ण विघ्न बाधाहरू हटेर जानेछन्। पितृको आशीर्वाद पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ, किनभने आजको दिन वर्षभरिकै सबैभन्दा महत्त्वपूर्ण दिन पनि मानिएको हो। अर्को रहेको छ मकर राशि। मकर राशि उनीहरूको लागि दिन शुभ मानिएको छ। कुनै पनि त्यस्तो खाले ग्रहजन्य दोष देखिएका छैनन्। नयाँ कामको थालनी गर्नको लागि आजको दिन राम्रो छैन, त्यस कारणले गर्दाखेरि नयाँ काम थालनी नगर्नुहोस्। भोलिदेखि आफूले गर्न खोजेका कामहरूलाई तपाईँले थालनी गर्दाखेरि भइ नै हाल्छ। आज सकेसम्म घरमा बसेर पितृहरूको सहयोग गर्नुहोस्, पितृहरूको सेवा गर्नुहोस् र पितृहरूले भनेका कुराहरू सुनेर यदि अगाडि बढ्नुभयो भने सम्पूर्ण कर्महरू पितृको आशीर्वाद लागेर कर्म सिद्धि हुने देखिएका छन्। त्यस्तै गरी अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि उनीहरूको लागि आज गङ्गा स्नान गर्नुभयो अथवा गङ्गाजीमा गएर स्नान गरेर कुनै पनि आफ्ना पितृहरूलाई सम्झेर कुनै पनि दान गरिदिनु भयो अथवा कुनै पनि जलदान गर्नुभयो भने लामो समयदेखि बिग्रिएका कामहरू सुचारू भएर जानेछन्। पितृको आशीर्वाद वर्षभरि नै मिल्ने देखिएको छ। त्यस कारणले गर्दाखेरि आजको दिन कुम्भ राशिले काम गर्नुभन्दा पनि अरूलाई सहयोग गरेर, पितृहरूलाई सहयोग गरेर र पितृहरूको कुरा सुनेर अथवा आफूभन्दा ठुला व्यक्तिहरूसँगको सल्लाह लिएर अगाडि बढ्नुभयो भने सम्पूर्ण कर्महरू सफल भएर जाने देखिएका छन्। अन्तिममा रहेको छ मीन राशि। मीन राशि उनीहरूको लागि कुनै त्यस्तो खाले विघ्न बाधाहरू परेका छैनन्, देखिएका छैनन्। आफूभन्दा ठुला व्यक्तिहरूको विचार, आफूभन्दा ठुला व्यक्तिहरूले भनेको कुरा र आफूभन्दा ठुला व्यक्तिहरूबाट आएको सल्लाहलाई मनन गरेर आजको दिनलाई तपाईँले घरमै बसेर घर परिवारसँग यदि बिताउनु भयो भने आजको दिन तपाईँको लागि शुभ रहनेछ। दान गर्दै हुनुहुन्छ, दान गर्ने योजनामा हुनुहुन्छ भने पनि आजै गर्नुहोस्। पितृको लागि गर्नुपर्ने दान त तपाईँले आजै गर्नुभयो भने पितृको आशीर्वाद तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। किनभने मीन राशिको लागि शनिको साढे सातीको दशा, शनिको साढे सातीको दशालाई शान्ति गर्नको लागि पितृको आशीर्वाद चाहिन्छ। त्यस कारणले गर्दाखेरि पनि आजको दिन तपाईँको लागि पितृको आशीर्वाद लिने महत्त्वपूर्ण दिन मानिएको छ, किनकि औँसीको दिन पनि परेको कारणले गर्दाखेरि हो। नियमहरूलाई पालना गर्नुहोस्। आजको दिन मीन राशिको लागि सोचे अनुसारले नै अगाडि बढ्ने देखिएको छ। मेषदेखि लिएर मीन राशि उनीहरूको लागि आजको दिन कस्तो रहनेछ यसको बारेमा महत्त्वपूर्ण जानकारी गराएँ। कार्यक्रममा अन्य महत्त्वपूर्ण विषयवस्तुहरू पनि छन्, कार्यक्रम हेर्दै गर्नुहोला।
फेरि पनि स्वागत छ तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ द फ्याब सोमा अन्त किन हेर्ने। सायद हेर्दै हुनुहुन्छ होला हिमालय टेलिभिजनमा अथवा युट्युब अथवा टिकटक लाइभ। यदि टिकटक लाइभमा हेर्दै हुनुहुन्छ भने तपाईँहरूले प्लिज हामीलाई थम्स अप, हार्ट्स र कमेन्ट गर्नुहोस् कताबाट बसेर हेर्दै हुनुहुन्छ या उभिएर। सोसियल मिडिया भनेको अन the go नै हो है। आज थर्सडेको दिनमा हाम्रो चाहिँ एउटा स्पेसल गेस्ट आउनुभएको छ। सो गेस्टसँग कुरा गर्नुभन्दा अगाडि सायद सुमना, what shall we jump into?
Of course, we shall watch his short video profile that the team has prepared.
हामीसँग एक यस्तो बहुआयामिक व्यक्तित्व हुनुहुन्छ जसले आफ्नो जीवनको अँध्यारो पाटोलाई सिर्जना र सेवाको उज्यालोमा रूपान्तरण गर्नुभएको छ। गत फागुन 29 गतेदेखि देशभर प्रदर्शन भइरहेको सामाजिक चलचित्र लालिमाका उहाँ निर्देशक हुनुहुन्छ। उहाँको आफ्नै जीवन कुनै फिल्मको कथाभन्दा कम छैन। सङ्गीतदेखि आध्यात्मिक उपचारक हुँदै मन्त्र गायकका रूपमा समेत उहाँ स्थापित हुनुहुन्छ। विगत 21 वर्षदेखि आस्था फेथ संस्था मार्फत सीमान्तकृत र जोखिममा परेका महिलाहरूको हक हितमा समर्पित उहाँले तिनै महिलाका वास्तविक भोगाई र साहसलाई लालिमा मार्फत पर्दामा उतार्नु भएको छ। सङ्घर्षबाट रूपान्तरण र कलाबाट सामाजिक क्रान्तिको यात्रा तय गर्नुभएका उहाँ हुनुहुन्छ चलचित्रका निर्देशक, लेखक तथा सामाजिक अभियन्ता रोशन मिराज। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
नमस्ते and welcome to the show.
Welcome to the show.
नमस्ते।
तपाईँको इन्ट्रोडक्सन देख्दाखेरि अब कुरा कहाँबाट सुरु गर्ने जस्तो भइरहेको छ होइन, फिल्मबाट कि फाउन्डेसनबाट कि तपाईँको आफ्नै पर्सनल जर्निजको बारेमा?
Of course.
जेबाट फिल्मबाट गर्दा पनि हुन्छ, किन फिल्म अहिले चलिरहेको भएको हुनाले अहिले
फिल्मबाट गर्दा।
हजुर हजुर,
अलिकति बढी रेलेभेन्ट त्यो हुन्छ कि,
अफकोर्स हामीले पनि लालिमाको ट्रेलर हेरेका थियौँ।
तर अरू कुराहरू सबै आइहाल्छ होइन।
हजुर, अफकोर्स लालिमाको ट्रेलर पनि हेरेका थियौँ र यहाँले यता एक्सप्लेन गरे जस्तै सामाजिक कथामा आधारित भनेर भन्नुभएको छ।
हजुर हजुर
लालिमा कति बेला चाहिँ यहाँले सोच्नुभयो एउटा मुभीको रूपमा चाहिँ हामीले पर्दामा उतार्नुपर्छ भन्ने कुरा चाहिँ सोच्नुभयो र यसको प्रोडक्सन र इन्टायर राइटिङ एन्ड एभ्रिथिङबारे चाहिँ अलिकति एक्सप्लेन गरिदिनु न।
हुन्छ, म सर्टमा यो खास आइडिया चाहिँ धेरै पछि आएको, किन हामी आस्था फेथ भनेर हामीले चाहिँ हामी एकदम सीमान्तको मार्जिनलाइज वुमेन पपुलेसनसँग काम गर्छौँ, specially female and trans sex worker, HIV positive woman, female drug user, यस्तो ग्रुपसँग गर्ने भएको हुनाले हामीले एउटा रिसर्च गरेको थियो ओभर the time 5-6 years लगाएर, एकपल्ट 1000, एकपल्ट 500, एकपल्ट 200 त्यस्तो गरेर भायोलेन्स उहाँहरूमा चाहिँ एकदमै धेरै भायोलेन्स, यो ग्लोबल सिनारीमा पनि फिमेल सेक्स वर्करहरूमा धेरै भायोलेन्स हुन्छ।
या हजुर।
स्टेटबाट पनि त्यस्तै हुन्छ, पुलिस प्रशासनबाट त्यस्तो हुन्छ, उसको इन्टिमेट पार्टनर्सहरूबाट, हस्बेन्डहरूबाट, फ्यामिली मेम्बरहरूबाट, अनिखेरि अर्को सबभन्दा क्लाइन्टबाट। अनि त्यो कारणले गर्दा हामीले चाहिँ एउटा रिसर्च गरेको थियौँ, त्यसमा चाहिँ धेरै कुराहरू आयो। अनि त्यो रिसर्चमा आएको कुराहरू चाहिँ अब हामीले यत्तिकै गर्नुभन्दा यसलाई चाहिँ डकुमेन्टेसन गर्ने, के गर्ने, डकुमेन्ट्री बनाउने, किन यो त रियल केस स्टडिज हो भनेर we tried and we failed. Documentary बनाउन सकेन, किनभने डकुमेन्ट्री बनाउन फेसेस चाहिन्छ रियल, जसले चाहिँ त्यो कुराहरू भोग्नु भएको छ उहाँहरू आएर बोलिदिनु पऱ्यो। तर तपाईँलाई थाहा छ हाम्रो सोसाइटीमा अब उहाँहरूलाई कति स्टिगमा छ, कति भेदभाव, कति लान्छना छ, त्यसले गर्दा उहाँहरू आउन सक्नु भएन। अनि त्यो कारणले गर्दा मलाई यत्तिकै यो थन्काउनुभन्दा अब के गर्ने भनेर अनि अब म फिल्म पनि बनाउन सक्छु कि भनेर अनि आइडिया आएको। अनि then त्यो सब केस स्टडिजहरू एकदमै गाह्रो थियो नि, डिफ्रेन्ट डिफ्रेन्ट केस स्टडिजहरूलाई चाहिँ बुनेर एउटै पात्रमा होइन, एउटै क्यारेक्टरमा बुनेर चाहिँ this is how the Lalima was created. हजुर
त्यो क्वेसनसँग एउटा प्रश्न जोड्न चाहन्छु।
हजुर,
सो रिसर्चको कारण चाहिँ खास गरी के थियो? तपाईँहरूले त्यसको रिजल्टबाट चाहिँ केही अब पोलिसीमा चेन्जेसको लागि प्रस्ताव राख्ने थियो कि what exactly was the purpose behind the research?
त्यसको त्यही हो, हामीले चाहिँ त्यसैको आधारमा चाहिँ भेरियस इन्टरभेन्सनहरू गऱ्यौँ। पोलिसीमा हामीले पार्लियामेन्टरीहरूसँग भेरियस वर्क्सहरू राख्यौँ। नेपालको त्यो एउटा के अरे मदरहुड त्यो एउटा ल थियो, त्यसमा पनि हामीले यो कुराहरू राख्यौँ। अनिखेरि पुलिस प्रशासनहरूसँग गएर भेरियस वर्कसप्सहरू गऱ्यौँ यताउति, it work, अलिकति चेन्जेसहरू पनि आयो। अनिखेरि लोकल गभर्मेन्टमा हाम्रो वडा म्युनिसिपालिटीमा कसरी गर्नुपर्छ, उहाँहरूलाई के सोध्ने के नसोध्ने, एकदम सेन्सिटिभ हुनुहुन्छ, उहाँहरूलाई कसरी सपोर्ट गर्ने के गर्ने भन्ने कुराहरू चाहिँ गऱ्यो। And this is what we been doing. र अझै पनि अब त्यस्तो राम्रो इन्भाइरोमेन्ट त भएको छैन definitely, but yeah let's see, एक दिन हुन्छ होला। किन एज अ उहाँहरूको जे प्रोफेसन भए तापनि, जसको जे प्रोफेसन भए तापनि एटलिस्ट लास्टमा त हामी सबैजना मानव हो, ह्युमन हो, त्यसमाथि हामी नेपाली सिटिजन हो।
Yeah.
एउटा ह्युमनको हिसाबले उहाँलाई त्यो रेस्पेक्ट दिनुपर्छ होइन। एउटा जस्ट ह्युमन राइट्सको एस्पेक्टबाट सबैजनालाई चाहिँ त्यत्तिकै उहाँ सेक्स वर्कर भयो भन्दैमा भायोलेन्स गर्नु हुँदैन होइन।
हजुर।
That's त्यति मात्रै हो फिल्मको हाम्रो।
अनि सिनेमा र फिल्म मेकिङको लागि तपाईँ नयाँ मान्छे हुनुहुन्न होइन, तपाईँले अब पहिला पनि फिल्म खेल्नु भएको छ, पढ्नु पनि भएको छ।
हजुर हजुर
लालिमामा चाहिँ अब स्पेसली अलिकति यो सेन्सिटिभ टपिक र सेन्सिटिभ इन्डिभिजुअल्स डिस्क्रेसन धेरै अब प्र्याक्टिस गर्नुपर्ने हुन्छ।
हजुर।
यसमा चाहिँ अनुभव कसरी अलिकति फरक थियो इन कम्पेरिजन टु तपाईँको प्रिभियस मुभी न यता न उता?
जहिले पनि फेलियरले धेरै कुरा सिकाउँछ होइन। अनि त्यो फिल्ममा धेरै कुराहरू चाहिँ बिग्रियो क्या, धेरै कुराहरू। म त्यस्तो इन्भल्भ पनि थिएन, तर इन्भल्भ हुनु पर्यो। पछि एकजना डिरेक्टर हुनुहुन्थ्यो, उहाँले बिचमा फिल्म छोड, धेरै कारणले गर्दाखेरि त्यो चाहिँ खासै एउटा लर्निङ मात्रै थियो। अनि त्यो एक्सपिरियन्सले गर्दा, त्यो फेलियर होइन, एक्सपिरियन्स चाहिँ मैले यसमा लालिमामा धेरै युज गरेँ। एन्ड then हामीले सुटिङ पनि 11-12 डेजमा सिधा, प्रि प्रोडक्सन र प्रोडक्सन अलिक बढी भयो, तर प्रोडक्सन चाहिँ सर्ट टाइममा सिधायो। र तपाईँले हेर्नुहुन्छ एक्टिङमा मैले कहीँ पनि कुनै पनि कम्प्रोमाइज गरेको छैन। Look wonderful on screen, slow art house टाइपको फिल्म हो, तर अडियन्सलाई कनेक्ट गर्छ होइन। This is अब हाम्रो अलिकति अहिलेसम्म नेपाली फिल्म धेरै जसो प्रोपोगन्डाहरू, सङ्ग्सहरू यस्तो यस्तो अलिकति अब हाम्रो साउथ इन्डियन इन्फ्लुएन्स बढी आइरहेछ, एकदम फास्ट कट हुनुपर्छ होइन।
Yeah. Mm-hmm. Yeah.
तर लालिमा is not like it's a human, त्यो मान्छेलाई बुझ्नको लागि हाम्रो सर्टहरू पनि स्लो छ होइन, कनेक्ट। तर अलिकति सुरु सुरुमा कस्तो कस्तो हुन्छ किन it's completely different, तर once they are connect, they are completely connect.
Yeah. Mm-hmm.
I seen people होइन, म सँगै गएर अडियन्सहरूसँग हेर्छु and then I can feel they are enjoying and I feel good. This is what changed happen after the first movie है।
हजुर, अनि चुनाव पछाडिको one of the first releases भयो
हजुर।
हजुर,
लालिमा, त्यो चाहिँ एउटा अपर्च्युनिटी हो कि त्यो चाहिँ एउटा च्यालेन्ज? किनभने केही हिसाबमा अब अलिकति प्रमोसनमा सायद तपाईँहरूले यो अहिलेको टाइममा सबै सोसियल मिडिया होस् या
Yeah.
हो,
टिभी, Still चुनावको माहौल र नयाँ पार्टीकोले नै धेरै ध्यान अड्काइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
Mm-hmm.
यसले अलिकति डेफिनेटली, तर हामीले सोचे जस्तो त्यस्तो डिस्टर्ब पनि गरेन, रिजल्ट पनि चाँडै आयो। हामीलाई एटलिस्ट एक हप्ता को चाहिँ अलिकति प्रमोसन गर्ने टाइम भयो।
Yeah.
अनिखेरि फेरि हाम्रो पहिल्यै प्लान के थियो भने यो अब वुमेन सेन्ट्रिक मुभी भएको हुनाले चाहिँ हामीले इन्टरनेसनल वुमेन्स डेको टाइम पारेर रिलिज गर्न खोजेको, which was on Sunday.
हजुर। Yeah.
हजुर।
तर अब युजली सन्डे फिल्म रिलिज हुँदैन, अनिखेरि हामीले चाहिँ विक तानेर त्यो Friday गरेको, that was the plan.
Mm-hmm. Okay.
तर चुनावले अलिअलि त गर्यो, तर खासै त्यस्तो गरेन।
Mm-hmm.
भएको भए पनि यस्तै हुन्थ्यो, नभएको पनि यस्तै हुन्थ्यो। म चुनावलाई चाहिँ के, तर अब एउटा कुरा चाहिँ फेरि अब हाम्रो एउटा हिस्ट्रीमा एउटा राम्रो पनि भयो, किनभने न्यू नेपाल होइन, न्यू Government पछिको फर्स्ट रिलिज भनेर मिडियाले अलिअलि भनेर that was I was good भन्ने पनि लाग्यो।
Yes. First release. Oh. Mm-hmm.
हजुर,
एब्सोल्युटली. र मलाई चाहिँ तपाईँले 11-12 दिनमै सुट गर्नुभयो भन्ने कुरा चाहिँ कस्तो एकदम च्यालेन्जिङ थियो होला जस्तो पनि फिल भयो। तर तपाईँले कास्टिङ चाहिँ अब रोशनी कार्की र उषा रजक जस्ता like very prominent actors and theatre background भएको एक्टर्सहरूलाई चाहिँ कास्ट गर्नुभएको छ। Like how did the idea of casting them in the movie come र उहाँहरूसँग काम गर्दाको एक्सपिरियन्स यहाँको कस्तो रह्यो?
अब यो मेन स्ट्रिम त्यस्तो ठुलो स्टार कास्टको फिल्म पनि होइन, मलाई चाहिँ एकदमै क्यारेक्टरहरू त्यो क्यारेक्टर बनेर जसको चाहिँ कथा हामीले लेखेका छौँ ऊ बनेर खेल्ने खालको चाहिँ मान्छेहरू मैले खोजेको।
हजुर।
अनिखेरि मलाई चाहिँ अलिकति डेब्यू गर्न पनि मन लाग्छ। अनि धेरैभन्दा धेरै हाम्रो सिनेमाटोग्राफरको फर्स्ट फिल्म हो, हाम्रो साउन्ड डिजाइनर म्युजिक डिरेक्टरको फर्स्ट फिल्म हो, अनिखेरि रोशनीकै इनफ्याक्ट उसको पनि First as a lead हो।
Yeah.
अनि त्यो कारणले गर्दा थिएटर आर्टिस्टहरूले अलिकति त्यो डेप्थमा जान सक्छ कि भनेर मलाई लागेको थियो, तर they did it. र उनीहरू साँच्चीकै डेप्थमा गयो, रिसर्च गर्यो, उहाँहरूलाई भेट्नुभयो, उहाँसँग बस्नुभयो, एकदम राम्रोसँग क्यारेक्टर दिनुभयो, which you can see in the movie.
हजुर।
लालिमाको पक्षमा तपाईँले त्यो रिसर्चको कुरा गर्नुभयो नि, तपाईँले त्यो डिफ्रेन्ट ग्रुप्सहरू कुरा गर्दाखेरि ट्रान्स सेक्स वर्कर्सहरू होइन, टु सिसजेन्डर वुमेन, अनि उषाको एउटा इन्टरभ्यू क्लिपमा हेर्दाखेरि पनि उहाँले भन्नुहुन्छ क्या, सेक्स वर्कर्स भनेको सबैजना डिफ्रेन्ट लाइफ्सबाट हुन्छ होइन, स्टुडेन्टदेखि सपकिपरदेखि होइन, हाउसवाइफदेखि, अनि सबै त्यो देख्न पायो रिसर्चमा पनि।
हजुर, हजुर,
सो उहाँहरूको कस्तो खालको डिफ्रेन्ट युनिक च्यालेन्जेसहरू हुन्छ र युनिक प्रब्लम्सहरू, किनभने एउटा ट्रान्स सेक्स वर्कर र एउटा सिसजेन्डर फिमेल सेक्स वर्करको उनीहरूको इस्युजहरूलाई र स्टेटले उहाँहरूलाई डिफ्रेन्ट तरिकाले पनि पर्सिभ गरिरहेको छ होला नि, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
Yeah.
डेफिनेटली डिफ्रेन्ट ब्याकग्राउन्डबाट आएकोहरूको डिफ्रेन्ट च्यालेन्जेसहरू, अब्सटेकल्सहरू हुन्छ। तर एउटा कमन चाहिँ के हो भने स्टिगमा। किनभनेदेखि अब हाम्रो सोसाइटीमा चाहिँ एकदमै डिस्क्रिमिनेटेड समूह हो यो।
हजुर।
यो चाहिँ एकदमै अब पाप गरेको, एकदमै सिनर, एकदमै नराम्रो रूपमा हेरिन्छ। अनि त्यसले गर्दाखेरि त्यो प्रब्लमलाई झनै यसले चाहिँ गाह्रो बनाउँछ। प्रब्लम सल्भतिर जानुभन्दा गाह्रो, किनभने मान्छेले हाइड गर्छ होइन, उसले कम्प्लिटली मास्क लाउँछ, उसको कम्प्लिटली मल्टिपल लाइफ चलिरहेको हुन्छ, त्यसले गर्दा मेन्टल इस्युजहरू यति आइरहेको हुन्छ। अनि they are part of our society.
Yeah.
हाम्रो सोसाइटीभित्रकै कोही मान्छे खुसी छैन, उसमा मेन्टल हेल्थ प्रब्लम छ, उसमा स्टिगमा छ भने sooner later it will affect us.
Yeah.
त्यो कुरा चाहिँ एउटा एकदमै जान्नुपर्ने कुरा हो। यो मेरो प्रब्लम होइन, मेरो फ्यामिलीमा कोही पनि यस्तो हुनुहुन्न, यस्तो जरुरी छैन, we are fine.
हजुर।
त्यो कन्सेप्टै सबैभन्दा रङ कन्सेप्ट हो। किन सुनर लेटर तपाईँले अहिले हेर्नु भने ग्लोबल सिनारीमा तपाईँले कहाँ इरानमा वार हुँदाखेरि हामीलाई यहाँ डिरेक्टली अफेक्ट पर्छ।
हजुर।
संसारको कुनै पनि कुरामा कुनामा केही हुँदाखेरि सबैजनालाई डिरेक्टली अथवा इन्डिरेक्टली अफेक्ट पर्छ।
हो।
भनेपछि यो त हाम्रो यस्तो नजिकको समाज सोसाइटी छ, त्यहाँ कसैको चाहिँ लाइफलाई चाहिँ हामीले एकदमै हेल बनाइरहेछौँ होइन, Human rights violation भइरहेछ, स्टिगमा गरिरहेछ भने सुनर लेटर आउँछ आउँछ है।
Yeah.
This is what we have to also understand.
Yeah.
अनि हामीले यो फिल्मबाट पनि त्यही गर्न खोजेको, जहिले पनि कुरा नगर्ने, सेक्सको बारे नगर्ने, यसो नगर्ने, त्यो नगर्ने, भाइलेन्स भइरहेछ त होइन, वुमेनलाई कति भाइलेन्स भइरहेछ नेपालमा। अस्ति भर्खर एउटा न्युज फेरि आयो, अब त त्यो सुन्दाखेरि नै ओहो मा, अब टु मच भए जस्तो छैन त, किनभने we don't talk about it.
हजुर।
Yeah.
अनि मैले चाहिँ फिल्ममा त्यसले गर्दाखेरि अब यो यौनकर्मीको विषय भए पनि नो, तिमीले आमा र छोरा पनि आएर हेर्नुपर्छ, छोरालाई पनि तिमीले सिकाउनु पर्छ होइन, बुवा र छोरी पनि आउनुपर्छ, हामीले बुझ्नुपर्छ, अन्डरस्ट्यान्ड गर्नुपर्छ हाम्रो सोसाइटीमा के छ कस्तो छ भन्ने कुरा चाहिँ अलिकति we tried.
Yeah. I think it's great. यो कन्भर्सेसन चाहिँ सधैँ हुनुपर्छ। तर एउटा अलिकति त्यो मैले नै यो धेरै सोचिरहेको हुन्छु क्या, एभ्री फ्यु मन्थ्स हामीले झन् म न्युज एभ्री डे पढिराख्ने मान्छे
हजुर,
Yeah.
है, कति धेरै यङ गर्ल्सहरू उहाँहरू हराउनुहुन्छ, उहाँहरूलाई एक्चुली त्यही टोलकै वरिपरिको को मान्छेले अब्डक्ट गरेर हुन्छ, त्यसरी नै रेपको केसेस
यस,
Yeah.
भयो होइन, सेक्सुअल असल्ट भाइलेन्स पूर्वदेखि पश्चिमसम्मको कुरा आइरहेको हुन्छ।
यस,
यो अहिले जुन सुर्खेतमा भयो त्यो अहिले हामीले झन् धेरै देखिरहेको छौँ होइन। Two girls were also abducted, I think बिहा जाँदाखेरि नै हरायो भन्ने थियो, उता मोरङमा पनि अस्ति भएको थियो।
Yeah.
भयो,
How do we change that? यो कसरी हो? किनभने मलाई अहिले लाग्छ कि हामीले कुरा त कति गरिरहेको छौँ, सबैजनालाई नै थाहा छ होला यो गल्ती हो भनेर, तर अहिले I am also confused है, because पहिला त हामीलाई लाग्थ्यो अलिकति हुर्केको मान्छेले मात्रै टेक एडभान्टेज गर्छ
Yeah.
हजुर,
भनेर, तर अहिले we have to accept that even young people under
Yeah.
young होइन,
the age of 18 उहाँहरूले पनि ग्रोस रङ स्टेप्स लिइराख्नु भएको छ क्या।
Yeah.
So यसमा चाहिँ एज अ सोसाइटी नै हामीले अलिकति रिफ्लेक्ट गर्नुपर्ने भयो र हामीले as how we raise our children नै
एक्ज्याक्टली,
Yeah.
अलिकति डिफ्रेन्ट तरिकाले गर्नुपर्ने हो कि हामी समाज बाहिर यस्तो ट्रेडिसनल छौँ र लास्टमा कुरा गर्दाखेरि यति धेरै सेक्स वर्कर्स छन् भने जाने त आखिरमा हामी नै होला नि त है।
एक्ज्याक्टली, हो हो
हामी नै अनेस्ट हुन सकेनौँ भने when can like what is the answer to this?
Yeah.
हो। यसो कस्तो इन्ट्रेस्टिङ छ थाहा छ तपाईँलाई, सेक्स वर्करको एउटा कोठा होइन, सबैतिरबाट बन्द छ, तर त्यहाँ हाम्रो सोसाइटीको सबैजना मान्छेहरू पुग्छ होइन, पोलिटिसियन्सहरू पुग्छ, बिजनेसम्यान पुग्छ, स्टुडेन्ट्स पुग्छ, Husband, everybody.
Yeah. Yeah. Yeah.
तर त्यो कुरा सट्ट बाहिर आउँदाखेरि चाहिँ they vanish all के। सोसाइटीले नै बनाइराखेको त हो त, कोही पनि नगएको भए त यो प्रब्लम पनि हुँदैन थियो होला होइन।
हो।
होइन, this is one thing. अनि अर्को कुरा चाहिँ एकदम सेन्सिटिभ कुरा चाहिँ हामीले एटलिस्ट के गर्न सक्छौँ त यो वुमेन भायोलेन्सलाई चाहिँ हटाउनको लागि, कम गर्नको लागि, इराडिकेट गर्नको लागि? I think the man should come forward. खालि यो महिलाको इस्यु हो भनेर उहाँलाई रिप्रेजेन्टेसन टोकन राखिदिन्छ होइन, कन्स्टिट्युसन यस्तो भनेको छ, चार पाँचजना केटी लगेर राखिदिन्छ, उनीहरूको इस्यु तपाईँ गर्नुहोस्, तपाईँ सल्भ गर्नुहोस्।
Yeah.
No, the man should come forward and then उहाँसँगै बसेर Equal पार्टिसिपेसनमा चाहिँ पोलिसिजहरू होइन, पोलिसी एक्जिक्युसन्सहरूमा चाहिँ उनीहरू आउनुपर्छ।
Yeah.
अन्त मलाई कतिले भन्छ तिमीले किन फिल्म बनायो, it's a women centric film, you are male. Yes, I am male, but I am part of society. मेरो कति मेरो आमासँग मेरो कस्तो ऊ छ होइन एउटा, किनभने उसले कति दुःख गरेर मेरो अर्कै रिलेसनसिप छ मेरो आमासँग।
Yeah. Yeah.
त्यसले गर्दा मलाई चाहिँ वुमेनहरूको कुरा चाहिँ म्यानले चाहिँ पनि अगाडि आएर साथ दिनुपर्छ। This is what we need.
अहिलेको अब धेरै कुराहरू छ होइन, तर एउटा कुरा भन्नुपर्दा चाहिँ the man we have to come
Mm-hmm. Of course.
हजुर।
forward and then yeah address this issues.
Absolutely. Of course.
हजुर।
Very interesting insight र यो कन्भर्सेसन हामी जारी राख्ने नै छौँ। अहिलेको लागि द फ्याब सोमा सानो छोटो ब्रेकको पालो। आज हामी कुराकानी गर्दैछौँ रोशन मिराजजी, the film director of Lalima. So रोशनजी, यहाँप्रति आउन चाहे। हामीले अहिले निकै इन्साइटफुल कन्भर्सेसन्स पनि गरिरहेका थियौँ, हेभी कन्भर्सेसन्स गरिरहेका थियौँ, तर यो प्रोजेक्ट यहाँको पहिलो चाहिँ होइन होइन, फिल्म क्षेत्रमा यहाँको एक्सपिरियन्स पनि रहेको छ। सो तपाईँको यस्तो पास्टमा हेर्दाखेरि like how was the experience and like when did actually like film and everything start for you?
मेरो मम होइन,
Yeah.
माइती घर भन्ने फिल्ममा कोरसमा छ नि त्यो के अरे डोको बोकेर पछाडि डान्स गर्ने, she was there and she ऊ
Okay.
Oh, wow.
चाहिँ राष्ट्रिय नाचघर हुन्थ्यो होइन, she was a performer.
Yes.
अनि हाम्रो फ्यामिलीमा धेरै मेरो आन्टीहरू सबै नाटकहरू गर्नुहुन्थ्यो, रमेश बुढाथोकीको नाटक ए म सानो सानो बेलामा लिएर जाने। एन्ड this is how मलाई अलिकति त्यो बेलादेखि नै कनेक्ट भयो। एन्ड then म सानो हुँदाखेरि I use to collect त्यो बेला चाहिँ नेगेटिभको फिल्महरूको जमाना थियो कि सेलुलोइड होइन, त्यस्तो बाटोमा त्यस्तो कलेक्ट गर्ने। अनि I use to make box, एउटा चिम राखेर, अनि I use to project, it was there होइन। अनि त्यो बेलामा फेरि अब हाम्रो टेलिभिजनहरू त्यस्तो थिएन, फिल्म हेर्ने भन्ने थिएन।
Yeah.
त्यो बेला के हुन्थ्यो भने त्यो फिल्मको डायलग हुन्थ्यो क्या, अनि त्यो डायलग सुन्ने चलन थियो क्या।
हजुर।
अनिखेरि त्यो डायलग सुन्दाखेरि चाहिँ के अब डायलग मात्रै आयो त्यसमा, अनिखेरि you create your own visual क्या। अनि this is how त्यो मेरो फिल्म मेकिङको प्यासन चाहिँ started from there. Just dialogue सोलेको भन न, सोलेको Dialogue सुनिरहेको थिएँ, वा यो सिन कस्तो हुन्थ्यो होला होइन, किन इमेज त आउँछ नि होइन।
Yeah. Oh.
अनि this is अनिखेर अनि पछि चाहिँ अब मैले च्यानल नेपालमा नि एज अ प्रड्युसरको रूपमा काम गरेँ सर्ट टाइम। अनि I did a documentaries and then documentary बनाउँदा सोसियल धेरै बनायो। अनिखेरि अब मलाई फिल्म डकुमेन्ट्री धेरै भयो, म फिल्म बनाउनु मन लाग्यो, म फिल्म बनाउँछु भनेर। And this is how I started doing films. अलिक सिकेँ, पढ्न गएँ, यताउति गरेँ त्यस, तर passion was there from the very beginning है।
हजुर।
तपाईँ त सानैदेखि क्रिएटिभ हुनुहुँदो रहेछ, अथवा त्यो क्रिएटिभ I चाहिँ पहिल्यैदेखि थियो रहेछ।
Yeah.
अर्को कुरा चाहिँ अब तपाईँ साउन्ड मिल भन्ने ब्यान्डमा पनि हुनुहुन्थ्यो होइन?
Yes, I was.
अनि सो अहिले चाहिँ म्युजिकलाई चाहिँ कसरी हेर्नुहुन्छ, स्टिल अगाडि बढाइराख्नु भएको छ कि?
त्यो फेरि एउटा मेरो अर्कै फेज अफ लाइफ थियो। त्यो बेला चाहिँ फेरि अब रक ब्यान्ड होइन, I was in a रकमा Chris cross र साउन्ड मिलमा चाहिँ अहिले साउन्ड मिलको दुईजना मेम्बर अहिले स्टिल भेरी पपुलर होइन। हाम्रो ध्रुव लामा चाहिँ नेपथ्यको ड्रमर अहिले, अनिखेरि Sharad Shrestha who used to be our bassist, उसको एउटा ब्यान्ड छ श्री तिन भन्ने, you know है, they are doing very well है।
हजुर। Uh-huh.
तर मैले चाहिँ त्यति ब्यान्डमा गर्न सकेन, सो म चाहिँ फिल्मतिर लागेँ। तर I was in the band. अब मैले राम्रो गिटार बजाउँथेँ, हाम्रो त्यो बेला अलिकति नाम पनि चलेको थियो त्यो बेला 90sमा। तर त्यो फेज चाहिँ अलिकति मेरो अलिकति हामी चाहिँ अब रक ब्यान्ड भनेपछि अब usually you take drugs and alcohol and all this thing होइन, अब western influence, and then I was also doing drugs in that extremely.
Yeah.
अनि त्यो चाहिँ यस्तो बढ्दै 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 गयो कि मैले त्यो म्युजिकलाई चाहिँ मैले राम्रोसँग ह्यान्डलै गर्न सकेन।
Yeah.
ड्रग्सले सबै कुरा चाहिँ वास आउट गरिदियो क्या, त्यो क्रिएटिभिटी, त्यो ट्यालेन्ट, त्यो स्किल, त्यो मोटिभेसन गर्ने भन्ने कुरा सबै वास आउट भयो। अनिखेरि त्यसै भएर ब्यान्ड पनि त्यसरी नै भताभुङ्ग भयो, छुट्यो।
Yeah.
And then I had to go to rehab for long time. अनिखेरि त्यसपछि मैले रिकभर भइसकेपछि चाहिँ अनिखेरि I decided not to do the music.
Yeah.
अनिखेरि मलाई फिल्मले बढी एट्र्याक्ट गर्यो, म्युजिक मन नपर्ने होइन, it's a part of art.
Yeah.
अनिखेरि फिल्मतिर बढी गऱ्यो। बट अब अहिले चाहिँ I'm a part time spiritual healer. अनिखेरि I do mantra singing, so that त्यो स्किल
Uh-huh.
Oh, wow.
पनि काम गरिरहेको छैन। When I used to play Iron Maiden, Metallica, now I'm doing this mantra, हाम्रो Gayatri मन्त्र यताउतिलाई पनि अलिकति म अलि फङ्क, अलि वेस्टर्न, अलिकति
Uh-huh. Oh, wow.
हजुर।
इन्ट्रेस्टिङ तरिकाले पनि गर्छु, which is good.
That's amazing.
It's
Oh, that's lovely.
Yeah.
helping me a lot.
That's lovely. So, the Fab Show को टिमबाट चाहिँ यहाँलाई एउटा सानो सरप्राइज पनि हामीले चाहिँ प्रेजेन्ट गरेका छौँ।
Okay, हजुर, okay.
So, look at the screens for now.
Hello Miraj, surprise.
तिमीसँग मैले काम गरेको मलाई सम्झना आइरहेको छ कि अहिले न यता न उतामा गजब रमाइलो सिनेमा बनाइयो है, मजा आएको थियो। तर त्यहाँबाट तिमी अगाडि बढ्दै बढ्दै गएर मोर मेच्योरिटी, मोर एक्सपिरियन्स लिएर आएर आज लालिमा बनाएको छौ। I've heard lot of good things about it त्यसको बारेमा, र हेर्न पाएको छैन तर हेर्ने इच्छा छ र बेस्ट विसेस है त्यसको लागि। र आउँदा दिनमा अब यहाँ अस्कर विनर यहीँ छु होइन, तिम्रो अर्को नयाँ कृतिमा चाहिँ यसो नभुल्नु है। लुक्स, पर्सनालिटी, स्किल्स सबै छ हेर होइन। यसो कालो कपाल पनि विचार गरेर बनाउला। न यता न उतामा कालो कपाल बनाउँदा के हालत भएको थियो मलाई सम्झना छ। Best wishes Miraj, enjoy our show, bye.
Nice surprise.
Yes, so हामीलाई अलिकति छोटो भनिदिनुहोस् न, हामीले उहाँलाई एउटा को होस्टको रूपमा मात्रै चिनेका छौँ होइन,
Yeah.
हजुर,
हाम्रो डाक्टर समीर मणि दीक्षितलाई
Yeah.
हजुर।
एज अ को एक्टर कस्तो खालको अनुभव भयो तपाईँहरूको यो फिल्म सुट गर्ने क्रममा?
Wow, यस्तो इन्ट्रेस्टिङ। I think idea, हामी खेल्ने आइडिया पनि उसले त्यो पनि एक्चुली आर्ट हाउस फिल्म बनाउने प्लान थियो क्या।
Also.
त्यो कस्तो थियो भनेदेखि एकदम यङ एजमा चाहिँ अब नेपालीहरू विदेश जान्छ होइन, विदेशमा कति दुःख हुन्छ थाहै छैन, बाहिरको बाट मात्रै हेर्दाखेरि कस्तो है विदेश गयो भन्ने हुन्छ, तर उनीहरूको लाइफ एकदमै गाह्रो छ।
Yeah. Mm-hmm. Yeah.
अनि त्यो प्राइम टाइम क्या, त्यो एनर्जी, त्यो युथ, त्यो सब सिद्धाउँछ, सिद्धाएर कम्प्लिटली ड्राई भएर अब एज भइसकेपछि अब अनिखेरि फर्किन्छ नेपालमा होइन।
Yeah. Mm-hmm.
अनि त्यो एउटा स्ट्रगल, पहिला चाहिँ नेपालबाट उता जाँदाखेरिको एउटा स्ट्रगल हुन्छ, किन completely new country, new culture, weather सोवेदर सबै कुराले च्यालेन्ज गर्छ।
Yeah.
अनि त्यो एडजस्ट गर्दा गर्दा उनीहरूको एउटा सर्टन टाइम जान्छ। अनि पछि फर्केर नेपाल आउँदाखेरि एक्ज्याक्टली सेम थिङ, किन पहिला जस्तो छैन नेपाल।
Yeah. Mm-hmm.
हजुर।
त्यसपछि त उनीहरूलाई ओ यो सिस्टम पनि अर्को छ, यो पनि अर्को छ, अनि त्यहाँ पनि अर्को struggle. This is how the idea was initiated. And तर अब त्यो बेला चाहिँ अब हामीले आर्ट हाउस नबनाएर कमर्सियल बनाउने भन्ने that was अब रङ डिसिजन त भन्दैन, it's a part of experience and we had a fun. And Samir was very very supportive. अनिखेरि ऊ नभएको भए फिल्म कम्प्लिट गर्न पनि गाह्रो हुन्थ्यो होला। सो अब यति यति प्यासन, यति एनर्जी, जहाँ पनि एनर्जी लगाइदिने होइन।
Uh-huh.
It was really really nice, it was a very good experience. All the film त्यति अब नचले पनि it was very good experience. Everybody is doing really good after that movie है। किन फेलियर पनि चाहिन्छ क्या लाइफमा होइन।
Oh, definitely.
अब कुन पार्टमा हो फेलियर भन्ने पनि हुन्छ, Commercial part हो कि होइन, आर्टिस्टिक Part हो कि आफ्नो तिम्रो मोटिभेसन तिम्रो के हो त होइन।
Mm-hmm. Yeah.
सबै एकैचोटि फेल पनि हुँदैन, त्यसले गर्दा त्यसबाट केही न केही राम्रो कुरा पनि होइन इभल्भ भइरहेको हुन्छ है।
Mm-hmm.
It was really really good experience, we had really fun है। हामी लन्डन गयौँ, यता गाउँ गयौँ, कता, it was wonderful experience. समीरले पनि बिर्सिँदैन होला।
एकदमै, yeah, एकदमै इन्ट्रेस्टिङ देखिरहेछ। Of course.
त्यो कन्टेक्स्टमा मलाई जहाँसम्म लाग्छ, सो लालिमाको इन टर्म्स अफ प्रडक्सन र फिल्मिङ चाहिँ अझै अलिकति कन्ट्रोल्ड र अलिकति मोर अचिभेबल थियो होला नि होइन, किनभने न यता र उतामा त तपाईँहरू धेरै ठाउँमा पुग्नुभयो नि
Mm-hmm.
पुग्नु भयो हजुर,
होइन, अब नेपाल बाहिर पनि नेपालमै पनि भयो, सुटिङ स्केड्युल नै धेरै लामो पनि भयो
Yeah.
हजुर, लामो भयो थियो।
होइन।
लालिमामा मैले सिकेको, मैले फिल्म मेकिङ सिकेको चाहिँ मैले सबै कुरा युज गर्न पाएँ, which I couldn't do, किनभने म त त्यो बेला अब डिरेक्टर पनि अरू नै हुनुहुन्थ्यो होइन।
Yeah.
मेरोमा त्यो कन्ट्रोल, फेरि मेरो लर्निङ एक्सपिरियन्स फर्स्ट टाइम हो, चुप लागेर बस्नै ठिक छ होइन, धेरै जान्ने पनि हुनु हुँदैन।
Yeah. Mm.
मैले अब्जर्भ मात्रै गरेर बस्थेँ। तर लालिमामा मैले सबै युज गरेँ। प्रि प्रोडक्सन यस्तो मजाले टाइट गरेँ। अनिखेरि 9 दिनमा सुटिङ सिद्धाउने प्लान थियो, तर त्यो बेलामा पनौतीमा सुट गर्दा बाढीहरू आएको कारणले गर्दा हाम्रो 2 दिन मात्रै बढेको थियो। 11 डेजमा हामीले सुटिङ सिद्धायौँ। अनिखेरि that was a part of my study, त्यसले चाहिँ हेल्प गर्यो। अनि त्यो डेफिनेटली पहिलाको एक्सपिरियन्सले पनि त्यो मेच्युरिटी चाहिँ आयो, कसरी ठ्याक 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 मिलाउने होइन भन्ने कुरा त्यो चाहिँ सिक्यो।
हजुर। अहिलेको समयमा नेपाली फिल्महरू सिनेमामा आएर चल्छन्, चले पछाडि पनि कति फिल्महरू धेरै चाँडो अनलाइन स्ट्रिमिङमा पनि ओटिटी प्लेटफर्ममा आउँछन् होइन। अहिले I think MSM भन्ने एउटा Quite a leading platform छ।
Yes.
स्पेसली दर्शकहरू जो चाहिँ बाहिर हुनुहुन्छ, नेपाल बाहिर, ओर जसले चाहिँ समय पाउनुभएको छैन लालिमा सिनेमामा हेर्नको लागि, तपाईँको केही प्लान योजना छ फिल्मलाई चाहिँ अनलाइन ल्याउनको लागि?
डेफिनेटली अब अहिलेको ट्रेन्डै त्यस्तो हो, सबैजनाले सिनेमामै आएर पनि हेर्न सक्नुहुन्न, किन सिनेमामा देखाउन it's also lot of work, अलिकति एक्सपेन्सिभ छ, कस्टली छ, नेपालमै रिलिज गर्न एकदमै गाह्रो छ भनेपछि अब इन्टरनेसनली रिलिज गरेर बाहिर बस्ने नेपालीहरूलाई देखाउन पनि अलिकति गाह्रो छ।
Yeah.
त्यसले ओटिटी प्लेटफर्म चाहिँ एकदमै जरुरी छ र डेफिनेटली लालीमा पनि सुनर लेटर ओटिटीमा आउँछ होला। हजुर।
Nice. We look forward to that.
Absolutely. र हामीले देखि नै सक्यौँ भने you wear many hats and you do many things and you try your hands on lot of different things, and that's very interesting to see. र अलिकति सोसियल एस्पेक्टमा पनि आउँ हामी। आस्था फेथ फाउन्डेसनबाट पनि यहाँले धेरै कामहरू गरिसक्नु भएको छ र I think त्यहाँको सोसियल एक्टिभिजम होइन, त्यो अर्गनाइजेसनको थ्रुबाट गर्नुभएकोले पनि यहाँले अहिले जुन मुभी बनाइराख्नु भएको छ त्यो सामाजिक कथालाई राख्नलाई चाहिँ प्रेरित गर्यो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
So can you just briefly elaborate Aastha फाउन्डेसनले के काम गरिरहेको छ and how did it initiate?
यो इनिसिएसन इन्ट्रेस्टिङ। मैले भने I was doing drugs, I was completely down and out. अनि त्यो टाइममा चाहिँ फेरि नेपालमा है, नेपालको कन्टेक्समा चाहिँ almost 90%, 80 to 90% of drug युजरमा चाहिँ एचआइभी र हेपाटाइटिस सी भन्ने देखिन्थ्यो।
हजुर। Yeah.
It was एकदम एपिडेमिक पनि पिकमा। Lots and lots of my friends were HIV positive and this, and then every day एउटा न्युज आउँथ्यो, आज ऊ मऱ्यो रे, आज ऊ मऱ्यो रे भन्ने आउँछ। अनि this is अब I was also part of that group.
Yeah.
अनिखेरि मैले चाहिँ के के गर्न सक्छ भनेर अनिखेरि this is how the idea of this Friends Affected and Infected Together in Hand, HIV positive भएकाहरू र नभएका उहाँहरूलाई सपोर्ट गर्नेलाई पनि हामीले चाहिँ एउटा ग्रुप बनाएर this is how the initiative was started होइन, ट्रिटमेन्ट राइट्स, ह्युमन राइट्स भनेर चाहिँ this is how it was started.
Yeah.
अनिखेरि यसको इन्ट्रेस्टिङ एउटा के छ भने त्यो टाइममा एउटा इनिसिएसन गर्न चाहिँ एउटा it's very interesting. मेरो सबै साथीहरू एचआइभी पोजिटिभ भएको कारणले गर्दाखेरि the chances were very high that म पनि एचआइभी पोजिटिभ भनेर। एन्ड then मैले यसलाई चाहिँ एक्सेप्ट गरेँ, ओके it's okay, HIV भयो के गर्ने, I cannot change.
Yeah.
अनिखेरि त्यसले गर्दाखेरि म यसमा अलिक बढी पनि लागिरहेको थिएँ। अनिखेरि अनि एक दिन चाहिँ एउटा के भयो त टेस्टै गरेको थिएन मैले होइन, I just assumed होइन, lots of my friends to whom I share needle are HIV positive, so definitely I will be भन्ने भयो। अनि मेरो एकजना साथी हुनुहुन्थ्यो, ऊ चाहिँ रसियाबाट डेन्टिस्ट पढेर आउनुभएको छ, भेरी इन्ट्रेस्टिङ। उसले चाहिँ आइज म तेरो दाँत बनाइदिन्छु भने, he was just dentist pass गरेर आएको। अनिखेरि उसलाई थाहा थियो म ड्रग युज गर्छु भनेर, अनि उसले बोलाएर मेरो दाँत बनाउनु थाल्यो। अनि उसले चाहिँ त्यो वेल प्रोटेक्टेड थियो, तर त्यो ड्रिल गर्दाखेरि उसको हातमा एउटा सानो घाउ भयो क्या।
Yeah. Mm-hmm. Mm-hmm.
अनि मेरो त ब्लिडिङ भइरहेको थियो, अनि त्यो Blood touch भएपछि चाहिँ अनिखेरि ऊ पनि अताल्यो।
Yeah.
अनि उसले इन्स्टेन्टली रियलाइज गर्यो कि oh my God, he is using drugs, so definitely केही न केही हुनसक्छ भनेर चाहिँ ऊ प्यानिक भयो इन्स्टेन्टली।
Mm. Mm-hmm. Uh-huh.
अनि मैले उसको प्यानिक देख्दा ओ my God, अब के गर्ने त, मैले त टेस्ट गरेको छैन।
Mm-hmm.
अनिखेरि एकजना डक्टर साहब हुनुहुन्थ्यो, I call immediately and then what should I do. त्यो बेला त अहिलेको जस्तो प्रोफिल्याक्सिस पनि थिएन, अहिले त एउटा औषधि छ, त्यो
थिएन। Yeah.
हजुर।
प्रोफिल्याक्सिस खायो भनेदेखि it will safe है, त्यो बेला थिएन। अनि the first thing you should do Miraj, go and test भनेर भन्यो।
Mm.
अरू त केही पनि छैन।
Yes.
अनि त्यो टाइममा I tested and I found I was negative. अनि
Great.
त्यसले पनि मेरो लाइफमा अलिकति Change लिएर आयो।
Uh-huh.
अब म अलिकति अब सेल्फ स्टिगमाटाइज थियो, अब कति ओपन थिएन, कति थियो आफूलाई एकदम रेस्ट्रिक्ट गरिरहेको थिएँ।
Yeah.
एन्ड then त्यो मोमेन्ट पछि चाहिँ अलिकति म ओपन अप भएँ, मसँग बढी एनर्जी भयो। र मैले साथीहरूले चाहिँ के भने, अब तँ त एचआइभी पोजिटिभ पनि भएनस् होइन, अब तैँले त यो फिल्ड छोड्छस्, तैँले त अर्को जे गरे नि हुन्छ भन्ने। अनि त्यो एकदम they were sad के, किन I was running जस्तो म जहिले पनि पुस गर्ने, ऊ गर्ने, इनिसिएट गर्ने, त्यो गर्ने थियो।
Yeah.
अब म भएन भने त्यो के हुन्छ होइन आस्था फाउन्डेसनको भनेर उनीहरूलाई भन्थ्यो।
Yeah.
तर I said no, this is my destination भनेर अनि I continue and as it's been 21, 22 years, still running.
Yeah.
Yeah.
That's incredible.
Mm-hmm.
Thank you so much for telling us your faith full form पनि,
Incredible. Thank you so much.
हजुर,
Friends Affected and Infected
Mm-hmm.
together in hand,
Together in Hand होइन, कस्तो Beautiful है।
Together heal. Mm-hmm. Very beautiful.
म त फेथ मात्रै भनेर सोचेको थिएँ, तर अब फेथ अलोन पनि एउटा राम्रो मिनिङ बोकेको
हजुर।
Yeah, absolutely.
संस्था है। तपाईँले यो जर्नीको बारेमा सबै भन्दाखेरि आज हामीले धेरै कुरा पायौँ अनि सेपरेटली नै हामीले डिफ्रेन्ट डिफ्रेन्ट टपिक अगाडि लग्न सक्थ्यौँ होला है।
एकदमै।
त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। बट अनफोर्चुनेटली हाम्रो time has run out.
Of course, of course.
But आशा छ यदि तपाईँहरू पनि घरबाट हेरिराख्नु भएको छ या टिकटक लाइभ या युट्युबबाट I hope you took parts that mean something and will make a difference, whether it's about self-stigma, the different journeys that we have, अनि तपाईँ पनि कुनै यो ग्रुप्समा पढ्नुहुन्छ भने I hope this also means something to you. Lalima चाहिँ we look forward to watching it on streaming platforms or in a cinema near us.
Of course. फागुन 29 गतेदेखि नै हलमा आइसकेको छ लालिमा। सो एकदमै राम्रो सामाजिक कथामा आधारित छ। सो यहाँ पनि अफकोर्स वाच गर्नुहोला र यहाँले भन्नुभयो जस्तै नयाँ नेपालको फर्स्ट रिलिज भने जस्तै अब एउटा न्यू स्टोरीलाई पनि यसले दर्शाएको छ हामीमा। So we wish you all the best for the movie and for everything that you do. So आज फ्याब सोको थर्सडेको एपिसोड चाहिँ यही अन्त हुँदैछ। भोलि फेरि यहाँसँग भेट हुने नै छ। See you again tomorrow. Thank you so much.
Namaste.
The Fab Show, brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.